सोम सोमाय नमः। नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनको यो विशेष प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, यहाँहरूलाई मैले विभिन्न भावमा बसेको चन्द्रमाको फल बताउने क्रममा आज छैटौं भाव, लग्नदेखि छैटौं भावमा रोग घर अथवा शत्रु घरमा बसेको चन्द्रमाले कस्तो प्रभाव पार्छ त्यसको जानकारी दिन म गइरहेको छु। दर्शकवृन्द, जसको चन्द्रमा अत्यन्त बलवान भएर छैटौं भावमा बसेको छ त्यो व्यक्ति अत्यन्त महान बलशाली बन्दछ र शत्रुहरू माथि विजय हासिल गर्ने हुन्छ। तर त्यही छैटौं भावमा चन्द्रमा पीडित भएर बसेको छ भने अनेक प्रकारको रोगले आक्रान्त हुन्छ। शुभ भावमा शुभ ग्रह बस्दा शुभ फल प्राप्त हुन्छ, तर अशुभ भावमा शुभ ग्रह बस्दा अनेक प्रकारका रोगले सताउने, दुःख दिने हुन्छ। दर्शकवृन्द, बताएको छ, नैकारिः मृदुकाय बन्नी मदनः तीक्ष्णोलसश्चारिगे। अर्थात् चन्द्रमा छैटौं भावमा छ भने, कमजोर चन्द्रमा छ भने अनेक प्रकारका शत्रुहरूले उसलाई दुःख दिन्छन्। शत्रु भय सधैँभरि भइरहन्छ। शरीरमा अलिकति अपच अवस्था आइदिन्छ, मन्द जठराग्नि अत्यन्त कमजोर हुन्छ, मन्द बन्दछ। स्वाभाविक रूपमा चाहिँ अलिकति केही क्रुद्ध हुने, रिसाउने, ढडङ्ग रिसाउने यस्तो अवस्था आइदिन्छ। अल्छीपना पनि हुन्छ र उसले गरेको काममा सफलता प्राप्त गर्नको लागि केही सङ्घर्ष गर्नुपर्ने पनि हुन्छ। दर्शकवृन्द, क्षत्यल्पायुश्चन्द्रे मतिरुदर रोगी परिभवे। मन्त्रेश्वरले फलदीपिकामा बताएका छन् कि छैटौं भावको चन्द्रमाले व्यक्तिलाई क्षीण आयु बनाउँछ, बेलामा विद्या बुद्धि र विवेकको प्रयोग नगर्ने अनि पेटको रोगी र अपमानित हुनुपर्ने तथा युद्ध अथवा कुनै प्रतिस्पर्धामा पराजित हुनुपर्ने कुरा बताइएको छ। काशीनाथले पनि सोही कुराको संकेत गरेका छन्। षष्ठे चन्द्रे वित्तहीनो मृदुकायो तिलालसः मन्दाग्निश तीक्ष्ण दृष्टिश्च सुरूपी मनुजो भवेत्। छैटौं भावको चन्द्रमाले जातकलाई निर्धन बनाउँछ। जसको हातमा उसले पैसा दिन्छ त्यो पैसा फर्केर आउँदैन दर्शकवृन्द, छैटौं चन्द्रमाको, किनकि बाह्रौं व्यय भावमा दृष्टि पर्दछ। साथसाथै उसको शरीर पनि अत्यन्त कमजोर हुन्छ, नाताकत हुन्छ, आँट साहस पराक्रममा कमी हुन्छ। जहाँ हिम्मत गर्नुपर्ने हो, जहाँ पराक्रम देखाउनु पर्ने हो, त्यो ठाउँमा उसले पराक्रम देखाउन सक्दैन। साथसाथै अत्यन्त लोभी प्रवृत्तिको पनि हुन्छ छैटौं चन्द्रमा भएको व्यक्ति। जयदेवले पनि सोही कुराको संकेत गरेका छन्। कमजोर शरीर भएको, जठराग्नि अत्यन्त कमजोर भएको अर्थात् पाचन प्रणालीमा केही गडबड भएको हुन्छ भने शत्रुहरूबाट सधैँभरि डराइरहनु पर्ने अवस्था, अत्यन्त अल्छी, बेलामा कुनै पनि काम गर्न आलस्य गर्ने, निर्दयी खालको र क्रूर स्वभाव भएको पनि हुन्छ र सन्तान सुख केही कमी हुन्छ दर्शकवृन्द। त्यस्तै कल्याण वर्माले पनि बताएका छन् कि पेट सम्बन्धी समस्याले सधैँभरि ग्रस्त भइरहनु चाहिँ छैटौं चन्द्रमाको प्रभाव हो भनेर कल्याण वर्माले सारावलीमा बताएका छन् दर्शकवृन्द। षष्ठे नरः उदर भवैः रोगैः सम्पीडितो भवति रजनीकरे स्वल्पायुः षष्ठगते भवति संक्षीणे। त्यस्तै मानसागरीमा पनि अब अत्यन्त कमजोर चन्द्रमा, हीन बलहीन शत्रु राशिमा बसेको अथवा नीच वृश्चिक राशिमा भएको चन्द्रमा छैटौं घरमा छ भने व्यक्ति अनेक प्रकारको सुखले रहित भएको, सधैँभरि दुखी भइरहने, रोगी खालको, अनेक प्रकारका रोगहरूले ग्रस्त हुने, साथसाथै मानसिक अवस्था पनि अत्यन्त कमजोर कातर खालको हुन्छ भने यदि बलियो भएर बसेको छ, उच्च राशि वृष राशिमा छ, स्वक्षेत्र आफ्नै घर कर्कट राशिमा छ अथवा पूर्णिमाको जन्म छ भने छैटौं चन्द्रमा भए पनि उसले चाहिँ शत्रुमाथि विजय हासिल गरेर अनेक प्रकारको ऐश्वर्यको भोग गर्छ भनेर मानसागरीमा बताइएको छ दर्शकवृन्द। त्यस्तै ढुन्डीराजले पनि जातकाभरण आफ्नो ग्रन्थमा बताएका छन्।
छैटौं चन्द्रमाले देखाउने पहिलो प्रभाव भनेको पाचन क्रियामा गडबडी हो। अनि अलिकति दया, माया, हार्दिकता, संवेदनशीलतामा कमी नहुने, अरूप्रति निष्ठुरी बन्ने, अलिकति क्रोध भएको र पाप विचार भएको पनि हुन्छ भनेर बताइएको छ। वैद्यनाथले पनि छैटौं भावको चन्द्रमाले आयुमा क्षीणता दिन्छ, तर पूर्णबली चन्द्रमा छैटौं भावमा छ भने चाहिँ अत्यन्त भोगी, कामुक र दीर्घायु, चिरायु भएको हुन्छ भनेर वैद्यनाथले पनि जातक पारिजात आफ्नो ग्रन्थमा बताएका छन्। अल्पायु स्यात् क्षीण चन्द्रे संस्थे पूर्णे जातो तीव भोगी चिरायु। त्यस्तै गर्ग मुनिले गर्ग संहितामा बताउनु भएको छ कि छैटौं भावको चन्द्रमाले कमजोर शरीर भएको, कातर स्वभाव भएको हुन्छ, तर काम वासना भने अत्यन्त तीव्र भएको हुन्छ भनेर बताएका छन्। उसका अनेक प्रकारका शत्रुहरू हुन्छन्, उग्र खालको स्वभाव हुन्छ र बेला बेलामा मृत्यु तुल्य कष्ट पनि बेहोर्नु पर्छ भनेर गर्गले बताएका छन्। लग्नात् षष्ठ स्थिते चन्द्रे मृदुकायः स्मरान्ननः अनेकारिः भवेत् तीक्ष्णो रिष्टः स्यात् मृत्युरेव च। त्यस्तै वशिष्ठले पनि आफ्नो संहितामा बताएका छन् कि छैटौं भावको चन्द्रमाले मानिसलाई केही न केही व्याकुलता, आकुलताले घेरिरहन्छ भनेर बताएका छन्। उसले चाहिँ गरेको जति पनि प्रयत्नहरू हुन्छ, जति पनि कर्महरू गर्दछ, त्यो हरेक कर्महरूमा उसले चाहिँ विफलता प्राप्त गर्दछ अथवा गरेको कर्मको फल प्राप्त गर्न उसलाई फेरि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। चन्द्रः करोति विकलम विफलम प्रयत्नम। त्यस्तै जातक मुक्तावलीमा छैटौं भावको चन्द्रमाले यदि त्यो चन्द्रमा क्रूर ग्रहको, खराब ग्रहको, शनि अथवा राहु अथवा केतुले दृष्ट भएको छ भने मामा घरको सुख उसलाई प्राप्त हुन सक्दैन। मामाबाट जुन प्रकारको साथ, सहयोग, समर्थन, जुन सुख प्राप्त गर्नुपर्ने हो मावली घरबाट, मामाहरूबाट, त्यो प्राप्त हुन सक्दैन। र यदि पाप प्रभावित चन्द्रमा छैटौं घरमा बसेको छ भने उसको कुलमा कोही व्यक्ति विदेश जाँदाखेरि उतै मृत्यु भएको संकेत छैटौं चन्द्रमाले गर्दछ भनेर जातक मुक्तावलीमा बताएको छ। यदा सोमे क्रूर दृष्टौ न सुखं मातुलस्य च तस्य वंशोद्भवः कोपि गतो देशान्तरे मृतः। त्यस्तै शम्भु होरा प्रकाशमा पनि छैटौं भावको चन्द्रमाले यदि त्यो चन्द्रमा पाप ग्रहबाट पूर्ण दृष्ट छ भने उसको मामाको चाहिँ छोराहरू हुँदैनन्, छोरी मात्रै हुन्छन् र उसको फुपूको पनि भनौँ अलिकति सन्तान कष्ट हुने संकेत चाहिँ गर्दछ यो छैटौं भावको पाप प्रभावित पाप दृष्ट चन्द्रमाले भनेर शम्भु होरा प्रकाशमा बताइएको छ। भनिएको छ, षष्ठे चन्द्रे पाप वीक्षिते कन्यापत्योथ मातुलः मातृस्वसा मृता पत्या रण्डा देशान्तरे गता। त्यस्तै ज्योतिष कल्पतरुमा पनि छैटौं भावको चन्द्रमाले आफ्ना इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धवहरूसित अनेक प्रकारको झै झगडा हुने, साथसाथै कफले र वायु विकारले ग्रस्त हुने र अनेक प्रकारको राज्यबाट पनि कष्ट प्राप्त गर्ने, साथसाथै मातृ कष्ट पनि हुने र चोर डाका फटाहरूबाट पनि कष्ट हुने कुरो ज्योतिष कल्पतरुमा बताइएको छ। जातश्लेष्माधिके चन्द्रे विद्वेषो बान्धवैः सह नृपचौरोद्भवः पीडा षष्ठे रोग भयङ्करम्। यस प्रकार दर्शकवृन्द, छैटौं भावको चन्द्रमाको बारेमा भृगुसूत्रमा पनि बताएको छ कि छैटौं भावको चन्द्रमाले व्यक्तिलाई अत्यन्त अल्छी बनाउँछ, कुनै पनि काममा झटपट गर्न नसक्ने, बिस्तार आफ्नै पारामा दीर्घसूत्री खालको लामसाम लुमसुम काम गर्ने खालको हुन्छ। पाप प्रभावित अथवा पाप दृष्ट अथवा पापयुत भएको चन्द्रमा छैटौं भावमा छ भने मानिस चाहिँ त्यो जसको छ त्यो व्यक्ति अत्यन्त नीच कर्म गर्ने, हीन वृत्ति गर्ने खालको हुन्छ। चन्द्रमासित राहु अथवा केतुको योग छ भने मानिस चाहिँ आफ्नो भएको सम्पत्तिको सदुपयोग गर्न सक्दैन, भएर पनि धनहीन हुन्छ। साथसाथै रूप सौन्दर्यमा पनि विरूप हुन्छ, कुरूप हुन्छ। शत्रुहरूको चाहिँ उसलाई सधैँभरि भय भइरहन्छ, झैझगडाहरू भइरहन्छ। सहोदर दाजुभाइबाट पनि कुनै पनि सहयोग उसले प्राप्त गर्न सक्दैन। अनेक प्रकारको रोगले रुग्ण बन्दछ छैटौं भावको चन्द्रमा। कमजोर चन्द्रमाको यस प्रकारको फल हुन्छ दर्शकवृन्द। पूर्ण बली चन्द्रमा छ भने उसले चाहिँ अनेक प्रकारको निरोगी भएर र बलवान भएर अनि आत्मविश्वासका साथ हरेक काममा सफल हुने कुरा संकेत गर्दछ अनेक शास्त्रहरूको निचोडको रूपमा दर्शकवृन्द। यवनले पनि छैटौं भावको चन्द्रमाले चाहिँ कस्तो कुरा संकेत गर्दछ भन्ने प्रसङ्गमा बताएका छन् कि सधैँभरि केही न केही चिन्ता, पीर, आकुल व्याकुलता उसमा देखिरहन्छ, रोगी हुन्छ, रूप सौन्दर्यमा एकदम कुरूप अवस्था आइदिन्छ अनि गर्न सक्ने कामहरूमा पनि उसले चाहिँ नसक्ने अशक्त अवस्था आइदिन्छ। तर जातक अत्यन्त कामातुर चाहिँ भने हुन्छ दर्शकवृन्द। निर्दयीपन, क्रोधीपन, नैष्ठुर्य, निष्ठुरी यस्तो अवस्था पनि आइदिन्छ दर्शकवृन्द। अब पाश्चात्य विद्वानहरूले पनि यो छैटौं भावको चन्द्रमाले जातकलाई कुनै पनि शारीरिक सुख उसले प्राप्त गर्न सक्दैन, रोगी बन्दछ। अब मातृकष्ट, स्त्रीबाट कष्ट उसले प्राप्त गर्दछ दर्शकवृन्द। अब वृश्चिक राशिमा छैटौं भावमा चाहिँ चन्द्रमा छ र त्यो चन्द्रमालाई शनिले देखेको छ भने जातक कुलतमा फसेर आफ्नो सम्पत्ति सबै स्वाहा पार्ने र स्वास्थ्य धन अथवा शरीर पनि अत्यन्त रुग्ण हुने कुरा पनि बताएको छ। अनावश्यक खर्चहरू गरिरहने, जुन जहाँ व्यापार व्यवसाय गर्छ, जेमा हात हाल्छ, जहाँ जान्छ, हरेक ठाउँमा हरेक व्यापार व्यवसायमा कार्यमा असफलता मात्रै उसले प्राप्त हुने हुन्छ। अनि भनौँ न्यायको क्षेत्रमा कानुनी मामिलामा पनि उसले चाहिँ अपयश मात्रै बेहोर्नु पर्ने हुन्छ दर्शकवृन्द। अब शुभ प्रभावित चन्द्रमा छ भने यी खराब पक्षहरूमा यी कमी हुन्छ। अब शुभ चन्द्रमा छैटौँ घरमा बसेको छ भने उसले राम्रो स्थायी नोकरी पनि प्राप्त गर्दछ दर्शकवृन्द। वृष राशिको चन्द्रमा छ भने अवश्य पनि अब शत्रुबाट पनि पूजित हुने कुरा बताइएको छ। दुई स्वभाव राशिमा छ भने श्वास प्रश्वासको समस्या, कफ, क्षयरोग आदिको समस्याहरू हुन्छ। अब स्थिर राशिमा छ भने उसलाई चाहिँ अनेक प्रकारको मूत्रकृच्छ्रसँग सम्बन्धित अनि पाइल्स, फिस्टुलाहरू, भगन्दर, आउँको समस्या, यस प्रकारको चाहिँ विकार, अनेक प्रकारका चाहिँ पेट सम्बन्धी विकारहरू, गुप्तेन्द्रिय सम्बन्धी रोगहरूले ग्रस्त बनाउँछ। वृष राशिको चन्द्रमा यहाँ छ चाहिँ छैटौँ भावमा छ भने घाँटीमा केही समस्या अनि घाँटी खसखस हुने, साथसाथै श्वास प्रश्वास चाहिँ नलीमा पनि केही पोलेको जस्तो हुने समस्याहरू आइदिन्छ। चर राशिमा चन्द्रमा बसेको छ, विशेष गरी कर्कट राशिमा चन्द्रमा चाहिँ छैटौँ भावमा छ भने पेटको समस्या, पाचन प्रणाली सम्बन्धी केही समस्याहरू चाहिँ बेला बेलामा भइरहने अवस्था हुन्छ दर्शकवृन्द। यस प्रकार चन्द्रमाले अनेक प्रकारको चाहिँ छैटौँ भावमा बसेर फलहरू प्रदान गरेको हुन्छ। अब निष्कर्षमा भन्नुपर्दा दर्शकवृन्द, यदि चन्द्रमा स्त्री राशिमा छैटौँ भावमा छ भने, है, म निचोडमा सम्पूर्ण शास्त्रहरूको निचोड सँगसँगै अब मेरो अलिकति अनुभव पनि म यहाँहरूलाई बताउँछु। छैटौँ भावमा स्त्री राशिमा भनेको जोर राशिमा छैटौँ भावमा छ भने त्यो व्यक्तिलाई श्वास प्रश्वास सम्बन्धी, कफ सम्बन्धी समस्या हुन्छ नै। साथसाथै रगतमा पनि केही विकारहरू उत्पन्न हुन्छ, रगतको इन्फेक्सनहरूले पनि दुखी हुने अवस्था आइदिन्छ। वृष राशि, कन्या राशि, मकर राशिमा छ भने रगत दूषित हुन्छ र यसको प्रभावले अब शरीर अलिकति चिटचिटाउने जस्तो, शरीर पोलेको जस्तो बनाउँछ यो छैटौँ चन्द्रमाले। साथसाथै सास फेर्दाखेरि पनि कहिले कुन नाक बन्द हुने, कहिले कुन नाक बन्द हुने, यस्तो अवस्थाहरू आइदिन्छ दर्शकवृन्द। मेष, सिंह र धनु राशिको चन्द्रमा छ भने चाहिँ छैटौँ भावमा मानिस अलिकति दृढ जिद्दी स्वभावको हुन्छ दर्शक। वृष, कन्या र मकरको चन्द्रमा चाहिँ शरीरलाई अलिकति उष्ण तापदायक हुन्छ, किनकि वृष राशिको चाहिँ अष्टमेश, कन्यामा चतुर्थेश र मकरमा चाहिँ व्ययेश, मकर राशिमा व्ययेश छ भने चाहिँ अथवा वृश्चिक राशिको चन्द्रमा धनेश हुन्छ, मीन राशिको चन्द्रमा दशमेश हुन्छ हैन। यस्तो बेलामा पनि उसमा अलिकति शारीरिक, मानसिक र आर्थिक आफूले गरेको काम कारबाहीहरूबाट पनि अलिकति केही अपमान बेहोर्नु पर्ने, शत्रु बढ्ने यस प्रकारको हुन्छ दर्शक। यस प्रकार छैटौं भावको चन्द्रमाले व्यक्तिलाई शुभ फल प्रदान गर्दैन। मैले माथि बताएका केही शुभ फलहरूमा यदि छैटौं भावको चन्द्रमामा देवगुरु बृहस्पतिको बलियो दृष्टि छ, अरू अशुभ ग्रहहरूको, पाप ग्रहहरूको प्रभाव छैन भने केही शुभ फल प्राप्त हुन्छ। होइन भने छैटौं भावको चन्द्रमा शुक्रः करोति विकलम मरणम शशाङ्कः, केही न केही रोगले रुगडाउनु लगायतका समस्याहरू रहन्छन् र यसबाट जोगिनको लागि, यसबाट बच्नको लागि छैटौं भावको चन्द्रमाको शान्तिको लागि चाँदीमा मोती धारण अथवा मोती दानहरू गर्ने, त्यस पछाडि सोमबारको व्रत बस्ने, छमुखे रुद्राक्ष धारण गर्ने, यस प्रकारका कामकाजहरू गरियो भने अवश्य पनि त्यही छैटौं भावको चन्द्रमाले दिने खराब प्रभावबाट केही भए पनि राहत मिल्दछ। दर्शकवृन्द, म यहाँहरूलाई अर्को एपिसोडमा सातौं भावमा बसेको चन्द्रमाले कस्तो फल प्रदान गर्दछ भन्ने जानकारी दिने नै छु। अहिले भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् होरा ज्योतिष दर्शन। हाम्रो होरा ज्योतिष दर्शनको कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर उत्साह अनि हौसला प्रदान गर्न भने नभुल्नुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। जय ज्योतिषम।